हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि आजको खाना छ, एउटा छ चापागाउँको, अनि बेलुका 3 बजेको छ बर्थडेको खाना चाहिँ उहाँको बुवाको बर्थडे रे। यो चाहिँ नक्सलबाट छ। ह्याप्पी बर्थडे है यहाँलाई, जन्मदिनको धेरै धेरै शुभकामना। अनि यहाँहरूलाई मैले खिर पठाउँछु, खिर खाएर इन्जोय गर्नु होला। अरू खाना त यहाँहरूले अर्डर गर्नु नै भएको छ होइन, अरू खाना पनि खाएर इन्जोय गर्नु होला बर्थडेमा। ल, अनि उहाँको मम्मीले चाहिँ एकदमै मेरो भिडियो हेर्नुहुन्छ अरे होइन, अनि त्यही भएर अर्डर गरेको मैले अहिले बर्थडेमा भन्दै हुनुहुन्थ्यो होइन। ल, thank you so much उहाँलाई मेरो भिडियो हेरेर मन पराइदिनु भएकोमा। उहाँको छोरीले भन्दै हुनुहुन्थ्यो, म मर्निङ वाक गर्दै थिएँ, अलिक ढिला जान्छु कि मर्निङ वाक भनेको मेरो 8 बज्छ, घाम ताप्दै हिँड्ने हो नि त म। अनि अब चाहिँ बनाउन खाना अर्डरको लागि फोन नम्बर लिनुहोस् 9808137720। यसमा वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस्, म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, अनि के के खानु मन लागेको लेख्नुहोस्, अनि म यहाँहरूको रिक्वेस्ट अनुसारको खाना बनाउने छु है त। ल, अब चाहिँ खाना बनाउन सुरु गर्नुपर्छ। ल, यहाँ मिक्स अचार छ। आज चाहिँ आलु कम भन्नुभएको थियो, आलु कम अनि काँक्रो गाजरहरू अलिक बढी राखेको छु। यसमा केराउ पनि राखेको छु र आज चाहिँ मैले लप्सी राखेर बनाइदिएको छु। आजकल लप्सीको सिजन छ नि होइन, अनि त्यही भएर लपक्क देखिरहेको छ कि। अनि यहाँ चाहिँ हाम्रो फिस करी रेडी छ, अब पठाउनुपर्छ। अनि यो चाहिँ हाम्रो चापागाउँबाट फिस करी अनि अचार। यो खाना चाहिँ म चापागाउँ पठाउँदैछु अहिले बिहान बिहान 10 बजे।
यहाँनिर चाहिँ पहिला लसुन केलाउँदैछु। यो लसुन चाहिँ दिदीले आफ्नो लागि गुन्द्रुक बनाउनु लाउनु भएको छ। गुन्द्रुकमा पनि मिक्स गर्ने रे, अनि प्लस फेरि हाम्रो त्यो उमा होइन दिदी, मसरुम छोइलाको अर्डर आएको छ।
मसरुम छैन,
अनि पहिला चाहिँ यो गरिदिन्छु भनेर नि गाइजहरू।
यहाँ चाहिँ मटन पक्कको लागि रेडी।
हजुर,
यहाँ अब खिर मेरो तर्फबाट बनाएर पठाउँछु। पनिर छ उहाँहरूको, मसला बनाउँदैछु अनि यसमा चाहिँ लप्सी हालेर बनाउँछु म।
त्यो चाहिँ दिदीको लागि।
मेरो लागि यो चाहिँ आज एकदम जाडो छ, तातो तातो मलाई गुन्द्रुकको सुप खानु मन लाग्यो कि।
जाडो पनि दिदी, अनि घामै लागेको छैन बाहिर।
सर्र लाएर घिउ हालेर मजाले खानुपर्छ। अर्पणाको काम।
हजुर, यहाँनिर हाम्रो यो मसरुम छोइला आएको छ गाइजहरू। अनि यहाँनिर यसरी केलाइदिन्छु, पखालिदिन्छु, दिदीले मजाले मिठो गरी बनाइदिनुहुन्छ। अनि आज के बर्थडेको हो दिदी?
बर्थडेको खाना,
ए ल, ह्याप्पी बर्थडे टु you है त। को कसको भन्ने कि बुवाको हो?
बुवाको रे, अर्डर गर्ने नानुको बुवाको।
ए ल, ह्याप्पी बर्थडे अङ्कल हाम्रो तर्फबाट होइन। अनि अब हाम्रो तर्फबाट खिर जान्छ, खिर खाएर यसो गुलियो खाएर मुख मिठा गरिदिनु होला।
ल,
हेर्नुहोस् त गाइजहरू, यहाँनिर दिदीले ल अब घिउ पनि यसरी रेडी गर्नुभएको कि,
गुन्द्रुकमा फेरि मलाई हरियो लसुन असाध्यै मनपर्छ, अनि लप्सी पनि हालेको छु।
हेर्नुहोस् न।
अनि यहाँ हाम्रो यो मस्यौरा सोयाबिन।
हजुर, सोयाबिन लप्सी अनि त्यसपछि यो लसुनको पात राख्नु भएको छ। अनि अब दिदीले झम्म खानुहुन्छ, अनि खाएपछि चाहिँ हाम्रो काम। म फेरि अब बिहानै 7:30 बजे खाइहाल्छु, छोरोले गर्दा पनि, छोरोलाई स्कुल पठाउनु पऱ्यो नि त।
आज घाम पनि छैन क्या फेरि, तातो तातो गुन्द्रुकै खाने जस्तो दिन छ, सरप्प हालेर खानुपर्छ
घिउ हेर्नुहोस् त त्यहाँनिर, अनि घिउले फेरि हड्डी बलियो गराउँछ नि दिदी।
है।
मैले हिजो उयो घिउ दिदी एक चम्चा त्यो जमेको निकालेर खाएको, यस्तो मिठो, आफैले बनाएको घिउ के।
यो अर्घाखाँचीको घिउ मिठो छ क्या।
यो पनि मिठो छ घिउ।
ल,
ल दिदीले यहाँनिर ट्राई गर्नुहुन्छ अनि भन्नुहुन्छ आफ्नो हातको रे के आज।
गुन्द्रुक र भात मिठो नहोला त होइन,
यहाँनिर फेरि आमाजुको बुहारीको दुवैजनाको त्यो चिसोले होला यो आँखा साखा जम्मै फुल्लिया छ।
फुल्लिया छ। अनि यो गुन्द्रुक चाहिँ फेरि पाल्पाको हो नि, अर्पणाले ल्याइदियो मलाई भर्खरै। बिहान बिहान मर्निङ वाकमा लिएर हो है भनेर फोन गरेको मैले।
हजुर, त्यो गुन्द्रुक चाहिँ मेरो मुवाको हातको गाइजहरू, कस्तो छ भन्ने क्या, दामी छ है।
कुरै नगर, यस्तो जाडोमा यो गुन्द्रुक र भात कम मजा आउँछ।
मैले त के खाएको भन्नु न आज, टिमुरको छोप अनि दाल अनि भात, कस्तो मिठो हुन्छ।
हो।
ल अब दिदी इन्जोय गर्नु तातो तातो भात। ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो यो छोइलाको लागि चाहिँ एकदमै मैले यो केलाएर कस्तो सफा गरेर राखेको छु। अब चाहिँ पखाल्न जाँदैछु। अनि हाम्रो चाहिँ पनिर पनि भन्नुभएको छ, यो पनिर पनि काटेर रेडी गर्नुपर्छ।
यहाँ चाहिँ मटर पनिरको लागि पनिर काटेर रेडी छ
रेडी भयो। हजुर, अब चाहिँ आज उसको मसला पनि बनाउनु पर्छ। सकेको अवस्था यहाँनिर दिदीले यसरी ल्याएर यहाँनिर राख्नु भएको छ यो खिरको लागि।
खिरको लागि।
खिरको लागि अनि यो मजाले घोटेर पख्नुपर्छ त्यो उसमा के भन्छ दिदी, कोरेसोमा।
कोरेसो।
हजुर। ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो यो मसरुम छोइला बन्दैछ। अनि त्यसपछि फेरि यो आलुको यो रेडी गर्नु भएको छ दिदीले। अनि यो जान्छ अब 3 बजेतिर यहाँबाट। बर्थडेको हो, ह्याप्पी बर्थडे भन्नुभएको छ, मैले पनि सेम त्यही नै भन्छु।
खिरको मसला चाहिँ हाम्रो यहाँ घरमै बन्छ।
हजुर,
उसले नरिवल कोरेर रेडी गरिसकेको छ, काजु काट्दैछ,
नरिवल कोरेर बदाम काटेर यस्तो हुन्छ कि गाईहरू, अनि यसरी राख्ने हो। अब यो मिक्स गर्नु छ काजु, किन भन्दा हाम्रो फेरि यहाँ धेरै गइरहन्छ उयो खिर।
काजु मिक्स गर्दैछ उसले। अब
अनि अब त्यो अर्डर नगरे पनि हामीले चाहिँ बर्थडेको पनि पठाउँछौँ,
यो हामीलाई चाहि नै रहन्छ।
एकदमै चाहिन्छ।
यहाँ बदाम छ, बदाम पनि काटेर हालिसकेको छ होइन यहाँ।
हजुर छ, मिक्स छ।
ल यसरी हाम्रो खिरको मसला पनि घरमै रेडी हुन्छ। अनि यता खिर बन्दैछ, पाक्दैछ। अनि यहाँ छ मटर पनिर पनि रेडी भइसकेको छ। यहाँ चाहिँ हाम्रो गिफ्ट रेडी भएको छ। यो चाहिँ हाम्रो तर्फबाट बर्थडे गिफ्ट।
हजुर, अब एकछिन यो मनतातो गरेपछि चाहिँ बट्टामा राख्नुपर्छ। ल यहाँनिर चाहिँ हाम्रो मटर पनिर यो पनि रेडी भयो।
ल यहाँ चाहिँ खसीको पक्कु पनि रेडी भयो। अब सब प्याक गरेर पठाउनुपर्छ।
ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो मटन पक्कु पनि एकदमै रेडी भयो। यहाँनिर दिदीले राख्दै हुनुहुन्छ, तातो तातो पठाउनु पर्छ। आज चाहिँ एकदमै पानी पर्न लागेको अवस्था छ होइन दिदी? एकदमै चिसो फिल छ आज एकदमै।
पर्ला जस्तो छ आज।
माइती घरमा त परिसक्यो अरे पाल्पा।
पाल्पामा है, पानी छिटायो भन्दा नि।
पाल्पामा परिसक्यो। यहाँनिर मुवासँग कुरा गरेर बसिरहेको छु कि यहाँनिर, अनि पानी पऱ्यो भनिसकेको छु मुवाले। यहाँनिर चाहिँ यो हाम्रो पुलो एकदमै रेडी गाइजहरू। यहाँ मुवासँग बोल्दै यता यो गर्दै गरेको है।
ल अर्पणा, यो हाम्रो कहाँको अचार रे?
यो चाहिँ हाम्रो चितवनको लागि जाँदैछ गाइजहरू, यो 4 बट्टा होइन। अनि अब आफैले बनाएको अचार आफैलाई मिठो लाग्छ। अनि आधी चाहिँ मैले घर लिएर गएको छु, अनि आधी चाहिँ यहाँनिर यसो दिदीले पनि खानुहुन्छ र कहिलेकाहीँ मैले पनि खान्छु होइन। एकदमै मनपर्छ। हेर्नुहोस् न यहाँनिर के गर्नु, आफ्नै हातको आफैलाई मनपर्ने कि। अनि होइन होइन, मैले है आफ्नो अचारको यो हाम्रो तारिफ गरेँ नि।
म त्यहाँ किन राखेँ होला भन्ने ठानेको थिएँ देखाउनलाई। ए
अनि यो यहाँनिर हाम्रो 4 बट्टै जाँदैछ। अब भोलि फेरि मुला ल्याएर बनाउनु पर्छ दिदी, मुला ल्याएर बनाउनु पर्छ।
बनाउनुपर्छ।
यो चाहिँ पठाइन्छ। कस्तो यो ताजा ताजा हेर्नुहोस् न गाइजहरू।
यो चाहिँ चितवनको लागि होइन, हामीले चाहिँ कुरियर गर्छौँ। मैले अर्पणालाई छोड्न जाँदाखेरि हाम्रो यहीँ कुपन्डोलमै छ कुरियर, अनि त्यहाँबाट चितवन कुरियर गरेर आज गऱ्यो भने भोलि पर्सितिर पुग्छ।
हजुर हजुर, पर्सितिर पुग्छ होला सायद होइन।
ल
ल
ल हाम्रो 3 बजीको खाना पनि पुऱ्यायौँ होइन। बाहिर अब हल्का पानी पर्ला जस्तो भइरहेछ होइन।
एकदमै।
अनि यो खाना चाहिँ नक्सालको लागि थियो। अनि खाना पठायौँ। फेरि पनि ह्याप्पी बर्थडे टु you. ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।